त्यही लेखिसकेँ हजुर, त्यही हो। ल, तपाईँको नम्बर पहिलाको छैन, अहिले कति छ?
ल सबैले बाटो हेरौँ है। यस्तो तरिकाले चाहिँ बाटो बनाइएको छ।
तपाईँलाई लाग्छ खोलामै ठ्याक्कै गाडी हाम्बाल्दैछ, तर यता घुम्ने बाटो छ।
अगाडि बाटो देखिँदैन तर बाटो। हामी म्याग्दी खोला तर्दैछौँ।
यो घर हेर्नु पऱ्यो नि, आइपुग्यो
ब्याक गर्नु, ब्याक गर्नु।
आइपुग्यौँ, बगर आइपुग्न लागेका छौँ। आजको डेस्टिनेसन यहीँ हुनेछ। यहीँ हामी त्यो होमस्टे एउटा छाप्रो छ, त्यसमै हामीले ल्याएका ग्यास र चामल जोडेर चाहिँ हामी खानासाना बनाएर खाएर अनि फर्किने मेसोमा लाग्छौँ।
एक दुश्मन छ मलाई बचाउन युद्धमा ढाल पठाउने। एक दुश्मन छ मलाई बचाउन युद्धमा ढाल पठाउने। साथी पनि छ यो घाँटी रेटेर अस्पताल पठाउने। साथी पनि छ यो घाँटी रेटेर अस्पताल पठाउने। पानी पिलाउनेसम्म कोही छैनन् यो बुढेसकालमा। छ नि छोरा छन त पैसा हरेक साल पठाउने। छ नि छोरा छन त पैसा हरेक साल पठाउने। विपद पर्दा उद्धार गर्ने यहाँ अरू कोही छैनन्। धन्न तिमी छौ समवेदना तत्काल पठाउने। एक दुश्मन छ मलाई बचाउन युद्धमा ढाल पठाउने। उही समुद्र हो यो दुनियाँमा सबैभन्दा शान्त पनि, उही समुद्र हो यो बस्ती बढार्न छाल पठाउने। प्रकृतिको निकै नै अनुपम छटालाई अवलोकन गर्दै निकै नै कष्टकर र जोखिमपूर्ण यात्रा, तर एकदमै हाम्रो लागि एकदमै एक्साइटेड यात्रा हामी यसरी सुरु गर्छौँ।
बाटो हेऱ्यो हुन्छ ल, अगाडिको बाटो।
बाटो हेर्नुहोस्, बाटो
ल सबैले बाटो हेरौँ है। यस्तो तरिकाले चाहिँ बाटो बनाइएको छ।
तपाईँलाई लाग्छ खोलामै ठ्याक्कै गाडी हाम्बाल्दैछ, तर यता घुम्ने बाटो छ।
अगाडि बाटो देखिँदैन तर बाटो छ यहाँ, किनकि यो पहाडको भित्रभित्रै बाटो खोपेर बनाइएको हो।
आएका बुढो अब कहाँ हिँड्दै।
यही नै हो म्याग्दी खोला, जुन धौलागिरी हिमालबाट बग्दछ र हामी यही कुना कुनाको बाटो हुँदै जाँदैछौँ। पहाडको जुन घोप्टे भिरबाट सडकहरू बनाइएको छ।
यस्तो घोप्टे भिरबाट आइयो कि यस्तो घोप्टे भिरबाट आइयो, कल्पना पनि गर्न सक्दैन। हिजो हामी रातिको यात्रामा गरेको, रातिको यात्राले हामीलाई यति डर देखायो कि हामी त कहाँ छौँ कहाँ छौँ भन्ने भयो।
अहिले चाहिँ रमाइलो लागिरहेछ होइन?
अहिले चाहिँ अब भ्यू हेर्दाखेरि चाहिँ अहिले चाहिँ बिहान भएपछि अलिकति आँट आउँदो रहेछ, राति
अहिले त अगाडि त झन् अप्ठ्यारो अप्ठ्यारो ठाउँ आउँछ।
हो हो हो।
त भयङ्कर गाह्रो।
एकदमै डरलाग्दो सडकबाट यात्रा गर्दै गर्दा हामीले बीच बाटोमा एउटा यस्तो पानी भेट्यौँ जहाँ पहाडको बीचबाट रसाएर आएको थियो र त्यो एकदमै शुद्ध र पिउनको लागि योग्य थियो। तपाईँहरूले दृश्यमा देखिहाल्नुभयो, यो पानी एकैचोटि बीच पहाडबाट यो एउटा धारो नै निस्किए जसरी निस्किएको छ र यसको अवलोकन गरेर हामी पुनः अगाडितर्फ बढ्छौँ।
बडा शीतल महसुस भयो। पानी छुँदाखेरि कस्तो हुन्छ अरे? टाउकोमा झड्का हान्छ होइन त गुरु?
गुरु, यो म्याग्दी खोलाको पानीले खास के दिन्छ अरे एकचोटि भन्नुहोस् तपाईँ लोकल मान्छे।
एक दुईचोटि त्यहाँ गएर बस्नुपर्छ सर, टाउका पुरा झट्का दिएर।
टाउकोमा करेन्ट हान्छ होइन त?
ल
त्यसै पानीबाट बिजुली निक्लिने हो त, टाउकोमा त्यत्तिकै करेन्ट हान्छ भन्नु है। ल, हाम्रो यहाँ चाहिँ हाम्रो लप्टन साहब हुनुहुन्छ। लप्टन साहब पनि हामीसँग यात्रामा हुनुहुन्छ, हामीलाई चाहिँ नि गाइड पनि गर्दै हुनुहुन्छ।
अब हाम्रो इनलेट भनेको चाहिँ यो अडिट 1 र अडिट 2 आयो होइन। अनि अब अर्को म तपाईँलाई देखाउँछु।
अब यो हाइड्रोको इनलेट छ।
यस स्थानमा चाहिँ दुईवटा सुरुङ मार्ग बन्नेछ र अहिले जुन यो क्यामेरामा फोकस भइरहेको जुन सुरुङ मार्ग छ त्यहाँबाट चाहिँ जति पनि यो गेगरहरू र भित्रबाट चाहिँ आउटफ्लो गर्नुपर्ने कुराहरू, पानीहरू ओभरफ्लोहरू भएको अवस्थामा यस स्थानबाट बाहिर फ्याँकिन्छ र अहिले हामी यही स्थानमा चाहिँ ब्लास्टिङहरू गर्ने गर्दछौँ।
यो चाहिँ 37 मेगावाटको विद्युत परियोजना हो जुन म्याग्दी जिल्लाको नाउरा भन्ने ठाउँमा पर्दछ। धौलागिरी अन्तर्गत नाउरा भन्ने ठाउँ, धौलागिरी गाउँपालिका नाउरा भन्ने ठाउँमा पर्दछ। त्यहाँ ब्लास्टरहरू देखिहाल्नुभयो, ब्लास्टरहरूले ब्लास्टिङ गर्छन् र यहाँबाट पुल बन्छ। यहाँ यस स्थानमा सामान्य तरिकाले मात्र एउटा एक किसिमको ड्याम बनाइन्छ र मेन ड्याम साइट भनेको जुन पहराभित्रै ड्याम साइट बनाइन्छ र त्यहीँबाट चाहिँ सबै यो ड्यामको मा गर्नुपर्ने कामहरू र त्यो पानीहरू फिल्ट्रेसनदेखिबाट लिएर हरेक कामहरू भित्रै हुने गर्दछ। यो बाहिरपट्टि चाहिँ यो ठाडो खोला भएको कारणले गर्दाखेरि बाहिर अलिकति बढी ओभर एक्सपेन्डिचर हुने कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ अलिक बढी मध्यनजर राखेर भित्रै एउटा ठुलो ड्याम बनाइँदैछ जुन चाहिँ पहाडभित्रै ड्याम साइड रहन्छ र बाहिरबाट पानी मात्रै हाल्ने गरिन्छ। अहिले मैले तपाईँहरूलाई देखाएँ यो दृश्य छ जुन चाहिँ यो अडिट 1 भन्छौँ हामी, इनलेट पनि भन्छौँ। मेन पानी छिराउने ठाउँ चाहिँ त्यहाँबाट हो र अघि मैले देखाएको अडिट 2 भन्ने ठाउँबाट चाहिँ ओभरफ्लोहरू जति पनि छ भित्र ड्याम साइड बनाएर ओभरफ्लोहरूलाई चाहिँ गरिन्छ।
यो भिडियोमा सुरुङ पनि त भनेर देखाउन कोसिस गर्छु मैले।
यहाँ
हामी म्याग्दी खोला तर्दैछौँ।
तर इनलेट चाहिँ यही हो।
यो भर्खरै मात्र निर्माणाधीन नाउरा हाइड्रो पावरको यो निर्माणाधीन सुरुङभित्र हामी प्रवेश गर्दछौँ। यो चाहिँ अडिट 2 हो, अडिट 1 र अडिट 2 भन्ने छ। यसभित्र हामी अब बिस्तारै प्रवेश गर्छौँ र यसभित्र प्रवेश गरेर यस स्थानमा अहिले ब्लास्टिङको लागि थप नयाँ काम भइरहेको छ। त्यो काम हो यसमा एक्सप्लोसिभहरू फिट गर्ने। एक्सप्लोसिभहरू फिट गर्दाखेरि विभिन्न किसिमको वायरहरू हुन्छन्, तारहरू हुन्छन्, जसमा एनइडी भन्छ, नन इलेक्ट्रिक डिभाइस, र त्यसै गरी अर्को एक्सप्लोसिभ डिभाइसहरूलाई फिट गरेर र त्यसमा एक्सप्लोसिभ जुन पनि एउटा त्यो ब्लास्टिङ हुने एउटा म्याटेरियललाई यसमा होल बनाइन्छ र होलभित्र छिराइन्छ र त्यसमा जति पनि यो इलेक्ट्रिक डिभाइसहरूलाई र इलेक्ट्रिक एनइडी इडीहरूलाई लगेर जोडिन्छ, कनेक्सन गरिन्छ, एउटा सर्क्युट पुरा गरिन्छ र त्यस पछाडि बाहिर आएर बाहिरबाट जेनेरेटरबाट पावर दिएर अनि त्यस पछाडि भित्रतर्फ चाहिँ ब्लास्टिङ गरिन्छ। हामी म्याग्दी खोलातर्फ पनि केही समय बोल्छौँ र यो म्याग्दी खोला तपाईँहरूले देखिहाल्नुभयो, एकदमै ठाडो खोला हो र यसको पानीको बहाव पनि एकदमै फोर्स रहेको छ, माथिबाट बग्दै आउँछ र एकदमै ठाडो खोला पनि रहेको छ। पीडामा बाँच्नेले पनि अरूलाई पीडा दिएको हुन्छ। पीडामा बाँच्नेले पनि अरूलाई पीडा दिएको हुन्छ। भीरकै ढुङ्गाले लागेर भीरपाखा भास्सिएको हुन्छ। पीडामा बाँच्नेले पनि अरूलाई पीडा दिएको हुन्छ। भीरकै ढुङ्गाले लागेर भीरपाखा भास्सिएको हुन्छ। दुश्मनी गर्न आउनेसँग किन यसरी डराउनु भएको? सिद्ध्याउन चाहने मान्छे त आफ्नै बनेर नजिकिएको हुन्छ। सिद्ध्याउन चाहने मान्छे त आफ्नै बनेर नजिकिएको हुन्छ। पीडामा बाँच्नेले पनि अरूलाई पीडा दिएको हुन्छ। भीरकै ढुङ्गाले लागेर भीरपाखा भास्सिएको हुन्छ। मलाई धमिलो बनाए भनेर तिमी त धेरै खुसी छौ रे। मलाई धमिल्याउन सके भनेर तिमी त धेरै खुसी छौ रे। ठिक छ, भेलसँगै बगेर पनि अन्तमा नदी त सङ्लिएको हुन्छ। मलाई धमिल्याउन सकेँ भनेर तिमी त धेरै खुसी छौ रे। ठिक छ, भेलसँगै बगेर पनि अन्तमा नदी त सङ्लिएको हुन्छ। पीडामा बाँच्नेले पनि अरूलाई पीडा दिएको हुन्छ। भीरकै ढुङ्गाले लागेर भीरपाखा भास्सिएको हुन्छ।
उता त सङ्लो पानी झरेको छ माथिबाट।
कस्तो दामी, कस्तो दामी झर्ना है माथि।
करेन्ट आउँछ भनेपछि त
ए टाउकोमा करेन्ट भन्ने त हो, पानीको एकदमै हो यो, एकदमै चिसो पानी छ यो धौलागिरी हिमालको। म आफै
यही रहेछ, भिडियो बनाएको रहेछ।
यहाँ चाहिँ गुरुले हामीलाई एउटा एकदमै तातो पानी भएको ठाउँ, तातो पानी प्लस एकदमै राम्रो ऊबाट झरेको पानी चाहिँ देखाउन ल्याउनु भएको छ। ल के छ यही हेर्दा पानी हो
यो एकदम राम्रो, यो चाहिँ नि भगवान्ले चाहिँ नि
यो पहराबाट यसरी झरेको छ। के छ, कस्तो छ यात्रामा, कस्तो भइरह?
एकदम राम्रो यात्रा छ। हामी सकुशल आइपुग्यौँ, बगर आइपुग्न लागेका छौँ। अब हाम्रो आजको डेस्टिनेसन यहीँ हुनेछ। यहीँ हामी त्यो होमस्टे एउटा छाप्रो छ, त्यसमै हामीले ल्याएका ग्यास र चामल जोडेर चाहिँ ट्याक्क लाएर हामी खानासाना बनाएर खाएर अनि फर्किने मेसोमा लाग्छौँ।
ल ठिक छ, त्यही अनुसार गरौँ न त है।
ल धन्यवाद।
कति ठुलो ठुलो चट्टानहरू हो यहाँ पनि। अहिले हामी जाँदै गरेको ठाउँ भनेको चाहिँ बगरा भन्ने ठाउँ हो। यो बगरा भन्ने ठाउँबाट चाहिँ यहाँको इन्डिङ पोइन्ट हो यो। योभन्दा माथि गाडी जाँदैन, जुन हामी जब बगरा पुग्छौँ त्यस पछाडि त्यहाँभन्दा माथि चाहिँ तातोपानी भन्ने ठाउँ छ। तातोपानी भन्ने ठाउँमा चाहिँ विभिन्न स्थानहरूबाट श्रद्धालुहरू, भक्तजनहरू आएर नुहाउनुहुन्छ। त्यहाँ आएर नुहाइसके पछाडि एउटा धार्मिक रूपमा चाहिँ फलदायी हुने किसिमको चाहिँ यो परम्परागत मान्छेहरूको एउटा एक किसिमको मान्यता रहेको छ र आस्था र विश्वास पनि रहेको छ। पर यो झोलुङ्गे पुल हामी यो खिचिरहेको ठाउँमा र यतापट्टि होमस्टे छ, यो पर देखिरहेको एउटा होमस्टे हो। लगभग यही ठाउँ नै यस स्थानको एन्डिङ पोइन्ट हो र बिचमा हामीले भी सेपमा, पहाडलाई भी सेपमा देखेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ कि यो भी सेपको पहाड हुँदै हुँदै माथि गएर धौलागिरी हिमाल पर्दछ र त्यही धौलागिरी हिमालबाट म्याग्दी खोला बगेर आउँछ र माथिको पहाड चट्टानहरू एकदमै यो ठाउँ चाहिँ टुरिस्ट एरिया पनि हो, आएर एकदमै बस्न आनन्ददायक नै छ र हामी यस स्थानमा केही समय बिताउँछौँ र यो भिसेप पहाडको फेदीमा हामी केही समय बस्छौँ र फर्कन्छौँ।
फेरि गयो भने धौलागिरी पुग्छ। ल फाइनल अब एकछिन रोक्नु, फाइनली हामी बगर आइपुग्यौँ भने अनि
साथमा हुनुहुन्छ हाम्रो गुरुजी हुनुहुन्छ, त्यसै गरी हाम्रो आरआरटी सर यहाँ पनि साथ दिइरहनु भएको छ, हाम्रो प्रहरी भाइ हामीसँगै साथमै छ, सहयात्रामै छ। अब के छ आरआरटी सर, के छ अवस्था?
ब्याकअप छ कि छैन ब्याकअप? हजुर हजुर हजुर, एकदम राम्रो छ। हामी त एकदम इन्जोय गरिरहेको हौँ। प्रकृतिमा जन्म्यौँ, प्रकृतिमै मर्ने छ। प्रकृतिलाई हामीले एकदमै काखमा लिएर जानुपर्ने छ होइन, प्रकृतिकै काखमा मर्ने हो नि त।
हो।
एकदम प्रकृतिले मुड फ्रेस भएको छ।
अहिले हामी जाँदै गरेको ठाउँ भनेको चाहिँ बगरा भन्ने ठाउँ हो। यो बगरा भन्ने ठाउँबाट चाहिँ यहाँको इन्डिङ पोइन्ट हो यो। योभन्दा माथि गाडी जाँदैन, जुन हामी जब बगरा पुग्छौँ त्यस पछाडि त्यहाँभन्दा माथि चाहिँ तातोपानी भन्ने ठाउँ छ। तातोपानी भन्ने ठाउँमा चाहिँ विभिन्न स्थानहरूबाट श्रद्धालुहरू, भक्तजनहरू आएर नुहाउनुहुन्छ। त्यहाँ आएर नुहाइसके पछाडि एउटा धार्मिक रूपमा चाहिँ फलदायी हुने किसिमको चाहिँ यो परम्परागत मान्छेहरूको एउटा एक किसिमको मान्यता रहेको छ र आस्था र विश्वास पनि रहेको छ। पर
हाल्यो नि अब आज बनाएपछि त।
अहिले पनि यस स्थानमा ढुवानीको लागि प्रयोग गरिन्छ, किनकि यहाँदेखि माथिसम्म सवारी र सडकको व्यवस्था छैन, जसले गर्दाखेरि यिनै खच्चरहरूले ढुवानी ट्रान्सपोर्टेसन गर्नुपर्ने हुन्छ। यो दृश्यमा देखेको अलिकति परको एउटा घर भनेको चाहिँ एउटा सिभिलियन हाउस हो, जहाँ जुनलाई होमस्टेको रूपमा प्रयोग गरिएको छ।
भैँसीले बाटो नछोडेर एकदम हैरान छ। हामी अलिकति इन्डिङ पोइन्टबाट अलिकति माथि लैजाऊँ कि भनेको भैँसीलाई ठ्याक्कै यहाँ इन्डिङ पोइन्ट भनेर रोक्दैछ हामीलाई।
अब यहाँ चाहिँ हामीले अब भैँसीको डिमान्ड के हो बुझ्न सकिरहेको छैन होइन। बल
तपाईँ भएपछि ढिक्क भइहाल्यो। यति एउटा अरू केही पर्दैन। खानेकुरा हो, म हो हुन्छ क्या।
यहाँ होइन वर्षा मापन केन्द्र
हजुर त्यही लेखेको छ कि हजुर, त्यही होला। तपाईँको नम्बर पहिलाको छैन, अहिले कति छ? खाता राखेको मैले पनि।
यो ठाउँमा तपाईँहरू कोही आउनुहुन्छ भने यो चाहिँ म्याग्दी जिल्लाको नाउरा भन्ने ठाउँ हो। त्यो नाउरा भन्ने ठाउँ भनेको यति विकट ठाउँ हो कि जब हाइड्रो आइपुग्यो त्यस पछाडि चाहिँ यो ठाउँको एकदमै पुनरुत्थान भएको छ र यस स्थानमा अहिले राम्रोसँग गाडीहरू पनि चल्छ। तर पहाडको विकटतालाई तपाईँहरूले हेर्ने हो भने अहिले केही छिनमै तपाईँहरूले नजरअन्दाज गर्नुहुनेछ। तल यो क्रसर उद्योग हो, यहाँको क्रसर उद्योग, र यसको तल यो धौलागिरी हिमालबाट बग्ने म्याग्दी खोला भन्ने खोला केही तिरतिरी हामी चाहिँ यहाँबाट जानेछौँ।
जानु भएको बेला त यसो नम्बर लिएर जानु।
अहिले गाडीमा गाडी बोलेर लिएर गएको थियो, उहीँ सम्म जाँदो रहेछ नि त फेरिसम्म त।
अब कहिले जानुहुन्छ सर? अँ उहीँ पुग्छ अहिले त।
अनि त्यहाँको भात खाइयो, लोकल बन्दाकोपी भएको भात।
फेरि मिठो हुन्छ नि त्यहाँ नि। ल म यसो माथि गर्छु सर, दाइ
ए यहाँ
ए ल ल ल,
यसो घुमाएर ल्याउनु न त है सर।
तपाईँ बस्ने यहाँ? ल ठिक छ,
हामी यता बस्छौँ सर।
तपाईँ चाहिँ यही घर बस्ने होइन?
ल ठिक छ।
यही माथिल्लो घर।
त्यो घरै तपाईँको हो कि भाइ?
होइन, भाडामा हो सर।
ए
ए हुन्छ है बाबु।
झर्ना झर्ना।
बन्जिङ हान्ने पुल।
होइन होला, अर्को लामो पुल।
डान्स गर्नुपर्छ पानीदेखि लिएर कोरियोग्राफी चाहिँ मलाई सिकाउनु 5 मिनट लाग्छ तपाईँलाई। 5 मिनटमा म टिपिहाल्छु, 15 सेकेन्ड त हुन्छ।
योभन्दा माथि गाडी जाँदैन। जुन हामी जब ठाउँ छ तातोपानी भन्ने ठाउँमा चाहिँ विभिन्न स्थानहरूबाट श्रद्धालुहरू भक्तजनहरू आएर नुहाउनुहुन्छ। त्यहाँ साथमा हुनुहुन्छ हाम्रो गुरुजी हुनुहुन्छ, त्यसै गरी हाम्रो आरआरटी सर यहाँ पनि साथ दिइरहनु भएको छ। हाम्रो प्रहरी भाइ हामीसँगै साथमै छ, सहयात्रामै छ। अब।